प्रदेश लोकसेवा आयोग कर्णाली प्रदेश वीरेन्द्रनगर सुर्खेत परीक्षा कार्यक्रम तोकिएको सूचना। सूचना प्रकाशित मिति 2078 12 महिना 1 गते यानि कि चैत्र महिनाको 1 गते यानि कि आजै भर्खरै कर्णाली प्रदेशले पनि आफ्नो परीक्षा कार्यक्रम चौथो र पाँचौं तहको परिमार्जित कार्य जुन परीक्षा समय रहेको छ पुनः प्रकाशन गरिसकेको छ। हिजोका दिनहरूमा पनि उसले आफ्नो भ्याकेन्सीमै परीक्षा तालिका राखेको थियो, परीक्षा समय राखेको थियो। पाँचौं खुले अनुसार पाँचौंको समय र चौथोको खुले अनुसार चौथोको समय। तर कारणवश थारू समुदायले आफ्नो कोठा माग गरेर सर्वोच्चमा रिट गरेपछि प्रदेश लोकसेवा आयोगको कर्णाली प्रदेशको परीक्षा स्थगन भएको थियो र हिजो केही समय अघि सर्वोच्च अदालतले पनि थारू समुदायलाई कोठा नदिने भनेर यो मुद्दा घोषणा गरिसकेपछि मात्र प्रदेश लोकसेवा आयोग कर्णाली प्रदेशलाई परीक्षा कार्यक्रम सुरु गर्न सहज भएको हो। त्यसैले कर्णाली प्रदेश लोकसेवा आयोगले आज विभिन्न सेवा समूहका उपसमूहका सम्पूर्ण चौथो र पाँचौं तहको परिमार्जित कार्यतालिका आज प्रकाशन गरिसकेको छ। हिजोका दिनहरूका मा एउटा समय तालिका थियो भने आज अर्कै समय तालिका रहेको छ। सम्पूर्ण चौथो र पाँचौं तहको परिमार्जित रहेको छ। त्यसैले आज यो प्रदेश लोकसेवा आयोगले कहिले समय इक्जाम समय फिक्स गरेको छ त विभिन्न हाम्रो फ्याकल्टीहरूको चौथो र पाँचौं तहको ए टु जेड डिटेल आजको यसै भिडियोमा रहेर हामीले प्रदेश लोकसेवा आयोग कर्णाली प्रदेशको परीक्षा तालिका के कस्तो रहेको छ त, कति गते सञ्चालन हुनेछ, विभिन्न फ्याकल्टीहरूको डिटेल कुराकानी गर्नेछौँ साथीहरू। त्यसैले तपाईँले यो भिडियोलाई सुरुबाट अन्तिमसम्म स्किप नगरी हेरेर साथ दिनुहोला। नमस्कार साथीहरू, म हुँ वीरेन्द्र साई, तपाईँलाई मेरो टेक वीरेन युट्युब च्यानलमा स्वागत छ। लागौँ साथीहरू आजको विषयवस्तुतर्फ। सबैभन्दा पहिला त देख्न सक्नुहुनेछ कर्णाली प्रदेश लोकसेवा आयोग भनेर रहेको छ। त्यसपछि गएर सूचनामा मेन हेडलाइन भनेको परीक्षा कार्यक्रम तोकिएको सम्बन्धी सूचना हिजोका दिनहरूमा पनि उसले सूचना प्रकाशन गरेको थियो, तर आज पनि पुनः सर्वोच्चमा रिट परेका कारण मुद्दा फैसला भइसकेपछि मात्र उसले अब यो इक्जाम गराउने बाटो खुलेको हो। अब खुलिसकेपछि सबैभन्दा पहिला विज्ञापन गरेको थियो कर्णाली प्रदेशले पाँचौं तहको। पाँचौं तहको सबैभन्दा पहिला इक्जाम तोकिसकेको छ। अब तपाईँले यो परीक्षा तालिका नै एकदमै आधिकारिक हुनेछ र यो परीक्षा तालिकामा उसले इक्जाम गराउनेछ। अब सायद लाग्छ इक्जाम सेन्टर चेन्ज नहुन सक्छ, हुँदैन, यति कुरा ख्याल गर्नुहोला। सबैभन्दा पहिला रहेको छ पद महिला विकास निरीक्षकको इक्जाम रहेको छ 1 महिना 10 गते, वैशाख 10 गते इक्जाम रहेको छ। सबैभन्दा पहिला इक्जाम हुने भनेको महिला विकास निरीक्षकको रहेको छ पाँचौं तहको है साथीहरू, सबैभन्दा पहिला। त्यसपछि मात्रै चौथो तहको विज्ञापन खुलेको हो। पाँचौं तहको परीक्षा सकिसकेपछि मात्रै चौथो तहको परीक्षा हुनेछ, त्यो कुरा पनि अलिक ख्याल गर्नुहोला। र सेम परीक्षा पहिलाको विज्ञापन नम्बर अनुसार नै इक्जाम सञ्चालन हुनेछन्, पहिला पाँचौंको र त्यसपछि चौथोको। महिला विकास निरीक्षक 1 महिना 10 गते हुनेछ। त्यसै गरी सहायक लेखा, सहायक लेखापालन, आन्तरिक लेखा परीक्षक यो चाहिँ सामान्य प्रशासनतर्फ हुनेछ, 17 गते हुनेछ, वैशाखको 17 गते हुनेछ। त्यसै गरी भेटनरीको तपाईँको कहिले हुनेछ, जेठ महिनाको 7 गते दिउँसो 1 बजे रहनेछ। त्यसै गरी भू संरक्षण सहायक रेन्जर भनेको फरेस्टीको रहनेछ, जेठ महिनाको 9 गते बिहान 8 बजे रहनेछ। त्यसै गरी सहायक तथ्याङ्क भन्ने रहेको छ, उनीहरूको पनि जेठ महिनाको 9 गते दिउँसो 1 बजे रहनेछ। सङ्ग्रहालय पद प्रदर्शक भन्नेको रहनेछ जेठ महिनाको 10 गते बिहान 8 बजे। त्यसै गरी कम्प्युटर टेक्निसियनको रहनेछ जेठ महिनाको 10 गते दिउँसो 1 बजे। यो तरिकामा यो माथि हामीले देखेको जुन पाँचौं तहको परीक्षा तालिका तपाईँको कुन समय पर्यो यसरी तपाईँले पनि आफ्नो ख्याल गर्न सक्नुहुनेछ। त्यसै गरी अब अलिकति तल सारेर मैले तपाईँले देखाउन चाहेँ प्राविधिक सहायक कृषि, प्राविधिक सहायक कृषि पाँचौं तहको परीक्षा जेठ महिनाको 13 गते दिउँसो 3 बजे सञ्चालन हुनेछ। त्यसै गरी कम्प्युटर अपरेटरको जेठ महिनाको 15 गते दिउँसो 1 बजे सञ्चालन हुनेछ। पाँचौं तहका हुनै साथीहरूले ख्याल गर्नुहोला। कम्प्युटर अपरेटरको जेठ महिनाको 15 गते। सब इन्जिनियर सिभिल इन्जिनियरिङ यानि कि ओभरसियर पदको पाँचौं तहको वैशाख महिनाको सरी जेठ महिनाको 21 गते बिहान 8 बजे सञ्चालन हुनेछ। त्यसै गरी सिभिल वेल्डिङ एन्ड आर्किटेक्चर सिभिलको तपाईँको जेठ महिनाको 21 गते दिउँसो 3 बजे सञ्चालन हुनेछ। त्यसै गरी हेल्थ असिस्टेन्ट एचएको जेठ महिनाको 24 गते बिहान 8 बजे सञ्चालन हुनेछ। स्टाफ नर्सको जेठ महिनाको 27 गते दिउँसो 3 बजे सञ्चालन हुनेछ। रेडियोग्राफरको भने जेठ महिनाको 28 गते दिनको 1 बजे सञ्चालन हुनेछ। ल्याब टेक्निसियन पाँचौं तहको चाहिँ जेठ महिनाको 29 गते बिहान 8 बजे सञ्चालन हुनेछ। फार्मेसीको जेठ महिनाको 31 गते 8 बजे बिहान सञ्चालन हुनेछ। फिजियोथेरापी सहायकको चाहिँ जेठ महिनाको 31 गते दिउँसोको 3 बजे सञ्चालन हुनेछ। प्राविधिक सहायक शिक्षा प्रशासनको चाहिँ असार महिनाको 4 गते सञ्चालन हुनेछ। मेडिकल रेकर्डर सुपरभाइजरको असार महिनाको 6 गते दिउँसो बिहानको 8 बजे सञ्चालन हुनेछ। बायोमेडिकल टेक्निसियन विविध भन्नेको चाहिँ असार महिनाको 6 गते दिउँसो 1 बजे सञ्चालन हुनेछ। एनेस्थेटिक सहायकको असार महिनाको 7 गते बिहान 8 बजे सञ्चालन हुनेछ भने डेन्टल डाइजेनेस्टी भन्नेको चाहिँ असार महिनाको 7 गते सञ्चालन हुनेछ। योभन्दा तल अब बाँकी रहेका पाँचौं तहका के के रहे त? कविराज भन्ने पाँचौं तहको सञ्चालन हुनेछ असार महिनाको 8 गते दिनको 1 बजे। इसिजी टेक्निसियन भन्ने एउटा पदको हुनेछ असार महिनाको 9 गते दिउँसो 1 बजे। पब्लिक हेल्थ नर्सको हुनेछ असार महिनाको 11 गते दिनको 1 बजे सञ्चालन हुनेछ। योभन्दा माथि जे जति मात्रा मैले तपाईँलाई यसरी बिस्तारै पुनः स्क्रोल डाउन गरेर देखाएँ, सम्पूर्ण तपाईँको पाँचौं तहका कर्णाली प्रदेशमा सञ्चालन हुने पाँचौं तहको परीक्षा तालिका यसै नै रहनेछ। जुन टाइममा उसले तोकेको छ त्यही टाइम नै अन्तिम यानि कि अबको हुने परीक्षा तालिका यो नै अन्तिम आधिकारिक हुनेछ। हिजोका दिनहरूमा रोकिए तापनि अब रोकिएला भन्ने त्यस्तो कुनै पनि कारणहरू त छैन, तर सायद लाग्छ अब इक्जाम रोकिँदैन, यही नै 100% इक्जाम टाइममै हुनेछ भन्ने आशा गरौँ। हुन पनि पर्यो, धेरै लामो भए पनि विद्यार्थीहरूलाई समस्याको कुरा र हरेकलाई समस्याको कुरा रहनेछ। पहिला नै भएको भए पनि अहिलेसम्म थुप्रै परीक्षाहरू सञ्चालन भइसक्ने थिए, तर पनि केही छैन, अब इक्जाम भने तुरुन्तै सञ्चालन हुनेछ। सबैभन्दा पहिला महिला विकास निर्देशकको हुनेछ, त्यसपछि गएर पाँचौँ तहको कुराकानी गर्दाखेरि त्यसपछि क्रमशः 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 प्रशासन भएरै तपाईँको टेक्निकल नन टेक्निकल सम्पूर्णको सञ्चालन हुनेछ। योभन्दा माथि हामीले पाँचौँ तहको कुराकानी गरिसकेपछि अब सबैभन्दा पहिला भ्याकेन्सी खुलेको पाँचौँ तहको थियो, त्यसैले सबैभन्दा पहिला इक्जाम पनि पाँचौँको नै हुने भयो। अब चौथो तहको परीक्षा तालिका पहिला त एउटा थियो भ्याकेन्सीमा, तर अहिले त्यो रहेन, पुनः परिमार्जित भयो र अर्को आयो। त्यसै गरी देख्न सक्नुहुन्छ सबैभन्दा पहिला चौथो तहको सञ्चालन हुनेछ वैद्य स्वास्थ्य आयुर्वेद सेवा उपसमूहको सञ्चालन हुनेछ असार महिनाको 17 गते। र साथीहरू यहाँनिर के ख्याल गरिदिनु होला भन्दाखेरि अलिकति उसले टाइपिङ मिस्टेक गरेर 79 लेख्ने ठाउँमा 78 भएको छ। यो अरू माथि चाहिँ हाम्रो पाँचौँ तहको चाहिँ भएको छैन, यो चौथो तहकोमा चाहिँ देख्न सक्नुहुन्छ सम्पूर्णमा 78 78 78 भएको छ, अलिकति झुकिएको हो, अलिकति टाइप मिस्टेक भएको, यसलाई अलिकति बुझिदिनु होला। 78 78 78 छ सम्पूर्णमा देख्न सक्नुहुन्छ, यी सम्पूर्णमा 78 छ, अलिकति यसलाई म्यानेज गरेर 79 हो भनेर बुझ्नु होला। हुन त अब 78 3 महिना आउने कुरा भएन, 79 नै 3 महिना आउने हो, यति कुरा ख्याल गर्नु होला। तर पनि उसले अलिकति मिस्टेक चाहिँ गरेको रहेछ। सबैभन्दा पहिला वैद्य छ, असार महिनाको 17 गते बिहान 8 बजे सञ्चालन हुनेछ वैद्यको। प्रशासन सहायकको चाहिँ असार महिनाको 18 गते दिउँसो बिहान 8 बजे सञ्चालन हुनेछ प्रथम चरणको। दोस्रो चरणको त पछि हुँदै जाला रिजल्ट आइसकेपछि। अमिन इन्जिनियरिङ सर्वेको सञ्चालन हुनेछ असार महिनाको 20 गते बिहान 8 बजे सञ्चालन हुनेछ। त्यसै गरी असिस्टेन्ट सब इन्जिनियर ओभरसियरको सञ्चालन हुनेछ ती असार महिनाको 22 गते बिहान 8 बजे सञ्चालन हुनेछ। ल्याब असिस्टेन्टको हुनेछ असार महिनाको 24 गते बिहान 8 बजे। सहायक महिला विकास निर्देशकको सञ्चालन हुनेछ असार महिनाको 25 गते बिहान 8 बजे प्रथम चरणको र दोस्रो चरणको प्रथम चरणको नतिजा आइसकेपछि पुनः हुनेछ दोस्रो चरणको। र भेटनरी कृषि तपाईँको एकीकृत भेटनरी लापो डेटे त्यहाँ मिक्स सँगै छ, यो सँगै एकै दिनमा हुनेछ परीक्षा। फर्म भर्दा पनि यो एउटै समयमा फर्म भरिएको थियो, सम्पूर्णलाई थाहा नै छ। यो एउटैको परीक्षा हुनेछ तपाईँको असार महिनाको 28 गते बिहान 8 बजे सञ्चालन हुनेछ। र सहायक कम्प्युटर विविध भन्ने छ, यसको चाहिँ असार महिनाको 29 गते बिहान 8 बजे सञ्चालन हुनेछ। र त्यसै गरी कम्युनिटी नर्सिङ अनमीको सञ्चालन हुनेछ असार महिनाको 32 गते बिहान 8 बजे। अहेबको सञ्चालन हुनेछ तपाईँको साउन महिनाको 7 गते बिहान 8 बजे। खापो सटेको इन्जिनियरिङ खापो सटे चौथो तहको सञ्चालन हुनेछ साउन महिनाको 10 गते बिहान 8 बजे। त्यसै गरी सबैभन्दा अन्तिममा चौथो तहको इक्जाम हुनेछ कृषिको तपाईँको चाहिँ साउन महिनाको 14 गते बिहान 8 बजे। यति गरिसकेपछि कर्णाली प्रदेश लोकसेवा आयोग चौथो तहको इक्जाम सेन्टरहरू सकिनेछन्, यानि कि इक्जाम टाइमहरू सम्पूर्ण सकिनेछ। र त्यसपछि गएर क्रमशः यो तपाईँको जुन इक्जाम सेन्टर छ, सरी इक्जाम टाइम छ, यो टाइम अनुसार क्रमशः र विज्ञापन नम्बर अनुसार क्रमशः नतिजाहरू पनि यही प्रक्रियामा कर्णाली प्रदेशले निकाल्नेछ। आशा गरौँ सबैभन्दा चाँडो सम्पूर्णको परीक्षाहरू अब भनेको बमोजिम हुनेछ र चेन्ज पनि हुने छैन। पाँचौँ र चौथो तहको जुन कर्णाली प्रदेश लोकसेवा आयोगले नयाँ निकालेको यो परीक्षा तालिका छ, सम्पूर्णलाई थाहा नै भइसक्यो होला। र तपाईँलाई यो प्रदेश लोकसेवा कर्णाली प्रदेशले सम्पूर्ण परीक्षा कार्यक्रम तोकेको चौथो र पाँचौँ तहको डिटेल यसै भिडियोमा मैले देखाएँ तपाईँले आफ्नो इक्जाम टाइम कहिले रहेको छ, यसै भिडियो मार्फत आफूले टाइम टिपेर आफ्नो समयमा इक्जाम दिनुहोला। आजको भिडियो यति नै र अर्को कुनै पनि नयाँ अपडेट, कुनै पनि नयाँ जानकारी आउने बित्तिकै पुनः म उपस्थित हुनेछु। र छुटिनु पूर्व एउटा रिक्वेस्ट, अहिलेसम्म पनि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाएर अलमा राख्न नबिर्सिनुहोला। तपाईँले गरेको एउटा लाइक, कमेन्ट र सब्सक्राइबले गर्दा मलाई यस्तै यस्तै फरक फरक किसिमका भिडियोहरू बनाउन एकदमै हौसला मिल्नेछ। साथीहरू, आजको भिडियो यति नै, अर्को भिडियोमा हामी फेरि भेट्नेछौँ। साथीहरू नमस्कार।